सहरी विकास मन्त्री कुलमान घिसिङले पछिल्लो दुई दिनको अविरल वर्षा र बाढीका कारण भौतिक क्षति भए पनि मानवीय क्षति नभएको दावी गर्न भ्याएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले देशभर यो रिपोर्ट तयार पार्दासम्म 49 जनाको मृत्यु भएको कुराको अनदेखा गर्दै उनले वर्षा र बाढीका कारण भौतिक क्षति भए पनि मानवीय क्षति नभएको दावी गर्न भ्याएका हुन्। साथै उनले विपद व्यवस्थापनमा सरकारले अपनाएको सावधानी र सक्रियता, सूचना प्रवाहले मानवीय क्षति नभएको पनि बताउन भ्याएका छन्। यद्यपि उनले इलाममा भने पहिरो गएर मानवीय क्षति भएको भन्दै केही स्वीकार गर्ने प्रयास पनि गरेका छन्। इलाममा अतिवृष्टिका कारण बस्तीमा पहिरो जाँदा मानवीय क्षति भएको बताउन भ्याएका उनले सडक भत्किएर वा बगाएर मानवीय क्षति नभएको भन्दै आफ्नै कुराको बचाउ गरेका छन्।
र धेरै जनशक्ति पनि परिचालन गरिएका थियौँ र त्यसले गर्दाखेरि हाम्रो संरचनामा केही क्षति भए पनि मानवीय क्षति चाहिँ यो बाढीको कारणले भएको छैन।
मौसम विभागको सूचनालाई नजरअन्दाज गर्दा पदयात्री थप जोखिममा परेको घिसिङले दावी गरेका छन्। केही ज्योतिषीले पानी पर्दैन भनेर फैलाएको अफवाहलाई विश्वास गर्दा लामटाङमा पदयात्रीले ज्यानै गुमाउनु परेको उनको दावी छ। त्यस्तै उनले मुलुकका विभिन्न भागमा 1500 मिटर तटबन्ध कटान हुँदा 10 करोड बराबरको क्षति भएको बताएका छन्। कन्काईले गौरीगञ्ज 2 झापामा हुलाकी राजमार्गको तल्लो तटीय दायाँ किनारमा करिब 200 मिटर तटबन्ध कटान गरी होक्लाबारी गाउँमा करिब 114 घर डुबाएको छ। त्यहाँको 500 हेक्टर धान खेतीमा क्षतिका साथै झापा गाउँपालिका 2 को कुवाडीमा 200 मिटर तटबन्ध कटान हुँदा 75 लाखको क्षति भएको छ। त्यसैगरी मेची नदीले ठाउँ ठाउँमा रहेको स्परमा करिब 50 लाख, विराटनगर स्थित केसलिया नदीमा डुबानमा भई 75 घर स्थानान्तरण, कमला नदीको पूर्वी किनार सिराहा 17 पटेरुवाको तटबन्धमा करिब 25 लाख बराबरको क्षति भएको छ। रौतहटमा लाल बकैया नदीको दायाँ किनारमा करिब 60 मिटर तटबन्ध बगाई करिब 100 हेक्टर धान खेत र बोमाई गाउँमा करिब 100 मिटर तटबन्ध भत्काई 200 हेक्टर धान तथा घरको डुबान हुँदा 60 लाख बराबरको क्षति भएको छ। महोत्तरीमा रातो नदीले तटबन्ध बगाउँदा 8 करोड बराबरको क्षति भएको छ। सिंचाई प्रणालीको बाँध क्षेत्रमा नदीमा आएको बाढीलाई सुरक्षित तवरले नदीमा फर्काउन हेड रेगुलेटर, मूल नहर र शाखा नहरका गेट समयमा नै खोलिएकाले सिंचाई प्रणालीमा धेरै क्षति नभएको मन्त्री घिसिङले दावी गरेका छन्।
यसपालि सुरक्षा निकायहरूबाट धेरै इफेक्टिभ काम भएको छ र यो विपद प्राधिकरणले पनि इफेक्टिभली काम गर्नुभएको छ र हाम्रो सम्पूर्ण निकायहरू सडक विभागदेखि लिएर सिँचाइदेखि लिएर हामीले सबैलाई स्ट्यान्ड बाई राखेका थियौँ। कार्यकारी यही बेलामा एक्टिभ हुने हो नि त, धेरै चाहिँ 24 घन्टा चाहिँ एक्टिभ हुनु पर्यो। एक्टिभ भएर हुँदा हुँदै भएन, गर्नै सकेन भन्ने अर्को पार्ट हो, तर इन्फर्मेसन आइसकेपछि त्यसको चाहिँ मिटिगेसन, प्रिभेन्सन कसरी गर्नुपर्छ भन्ने चाहिँ पहिला प्रिभेन्सनतिर लाग्नु भइसकेपछि, क्याजुअलिटी भइसकेपछि त्यसलाई उद्धार गर्ने पार्ट चाहिँ सेकेन्डरी पार्ट हो।
त्यसैगरी घिसिङले देशभर अवरुद्ध सडक छिटोभन्दा छिटो सुचारू गराउने बताएका छन्। बाढी, पहिरो र डुबानका कारण अवरुद्ध हुन पुगेका सबै सडकहरू तत्काल सुचारू गराउने गरी कामलाई अघि बढाइएको उनको स्पष्टोक्ति थियो। सडक सञ्जाल बन्द हुँदा समस्या परेमा वैकल्पिक सडकको प्रयोग गर्न पनि यातायात व्यवसायीहरूलाई उनले आग्रह गरेका छन्। अवरुद्ध सडकहरू खुलाउनका लागि सबै खालको शक्ति परिचालन गरिएको मन्त्री घिसिङको दावी छ।
अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ, पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि त त्यो पनि झन्।
अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरा गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ।
यता सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले 4 दिनभित्र बीपी राजमार्ग खुलाउने बताएका छन्। अहिले पानीको बहाव धेरै भएकाले काम सुचारू गर्न नसकेको, तर कम भए लगत्तै काम थाल्ने उनको भनाइ छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।